हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 5 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। सोह्र श्राद्धको क्रममा छौँ हामी। चतुर्थी श्राद्ध परेको छ। श्राद्धको क्रममा अहिले हामीले पछिल्लो समयमा काहीँ कतै देख्छौँ कपाल मुण्डन नगरिकन श्राद्ध गर्ने चलन सुरु भएको छ वा सिधा मात्रै गर्ने प्रचलन पनि सुरु भएको छ। कपडा कपडा नै हो, जुत्ताकोमा पनि हामी कपडा लगाउँछौँ, शरीरमा कट्टुमा पनि कपडा लगाउँछौँ, भेस्ट छुट्टै कपडा हुन्छ, टोपी छुट्टै कपडा हुन्छ, कपडा कपडा नै हो। हामीले यहाँ विभेद गर्न खोजेका होइनौँ। अन्नको आफ्ना आफ्ना किसिमका महत्त्व हुन्छन्। अन्न नै हो, यही अन्न हो, दान गर्ने पनि यही अन्न हो, सेवा गर्ने पनि यही अन्नले पिण्ड पकाएर पितृ पितामहहरूलाई पिण्ड दिने हो र यही अन्न पकाएर आफूले पनि खाने हो, यही अन्न पकाएर पण्डितजी गुरुजीलाई पनि खुवाउने हो, यही अन्न हामीले त्यहाँ दियो ऋषिहरूमा सिधाहरूमा राख्ने हो। हामीले भिन्न भिन्न किसिमका अचार विचार परिकारहरू पकाउने होइन। कतिपय अवस्थामा त्यही आलुको सब्जी, त्यही आलुको अचार, त्यही आलुको अर्को चिज बनाउँछौँ। चिज तिनै हुन्, तर आफ्ना आफ्ना किसिमका महत्त्व रहेका छन्। श्राद्धको विशिष्ट किसिमको महत्त्व रहेको छ। महालय श्राद्धमा पितृहरू तपाईँका घरमा आउनुहुन्छ। केश मुण्डन गरेर गर्नुभएको श्राद्ध जतिको उत्तम उत्कृष्ट अन्य श्राद्धहरू हुँदैनन्। यसो भएका कारणले गर्दा होइन मैले त उता दान गरेको छु भनेर यतापट्टिको टोपी लगाएको छु भनेर चप्पल नलगाई हिँड्ने, जुत्ता नलगाई हिँड्ने कुरा होइन। होइन, तिनै कपडा हुन्, त्यही कपडाको प्रयोग भएको हो त्यतापट्टि। अनि फेरि गरिब दुखीलाई खुवाएको छु भनेर यता पिण्ड नलडाई गर्ने भन्ने कुरा चाहिँ कट्टु नलगाइकन मैले त यही भेस्ट लगाएको छु भनेर त्यही कपडा हो। त्यो आफ्ना आफ्ना किसिमका ठाउँका आफ्ना आफ्ना महत्त्व हुन्छन्, सामग्री तिनै हुन्। र सँगसँगै कपाल काटेर गरेको श्राद्ध, श्रद्धापूर्वक गरिएको श्राद्ध विशिष्ट रहन्छ। हामीले एकै ठाउँमा दुईवटा कुरा जोड्यौँ यहाँनिर। नेपाल सम्बत 1144 यंलागा चतुर्थी, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 21 तारिक, भरणी नक्षत्र, ब व करण, व्याघात योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा शिशुहरू सृजनशील रहन्छन्। कलाकारितामा केही न केही नाच्ने, गाउने, बोल्ने, कलाकारितामा पेन्टिङ गर्ने, केही न केही खेलकुदमा केही न केहीमा सक्रियता देखाउँछन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र न्वारनको दिनमा ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः।
यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ भने सँगसँगै योगिनी दशा अन्तर्गतमा भद्रिका दशा रहेका कारणले गर्दा जीवनमा भद्र होस् अभद्र नहोस्, राम्रो होस् नराम्रो नहोस् भन्नका लागि शिशुको कानमा पर्ने गरी ओम भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्र पढाउन सक्नुहुन्छ। र हामीले हाम्रो कार्यालयबाट नारायणको, विवाहको, ग्रह शान्तिको, विवाहको दोषको शान्तिको सबै कुरा जिम्मा लिएर सशरीर पनि गराउँछौँ। र कतिपय अवस्थामा अहिले पछिल्लो समयमा विदेशमा रहने साथीहरूले हाम्रो बच्चा यहाँ छ, हामीले यहाँ सम्भव हुँदैन भनेका कारणले गर्दा तपाईँका प्रतिनिधि राखेर यहाँ हाम्रो कार्यालयमा प्रतिनिधि राखेर तपाईँको स्थानमा सहज ढङ्गमा सबै दाउरा, गौँत, गोबर, पूजा सामग्री, तिल, जो, अबिर, केसरी, धान, चामल, डुना, टपरा सबै भेला गरेर हामीले अनलाइनमा पनि न्वारानहरू गराउने गरेका छौँ। विदेशमा रहने साथीहरूलाई सहज होस् भन्नका लागि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बर 9841405073 मा। र सशरीर गर्ने न्वारान वा अन्य पूजापाठका लागि पनि हामीले सम्पूर्ण कुराहरू जिम्मा लिएर पण्डितजी मार्फत योग्य ज्योतिष गुरुसँग, योग्य पण्डितजीहरूसँगबाट गराउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममितिहरू हामीले सुरक्षित राखेका छौँ र तपाईँलाई हामीले जन्मोत्सवको शुभकामना सहित यसरी यसरी मन्त्र सुन्नुहोला भनेर पहिलो दिनको पूजा निशुल्क रूपमा गराउँछौँ। र तपाईँले पहिला हामीलाई चिना हेराउनु भएको छ, त्यसमा जन्ममितिहरू केही, मोबाइल नम्बरहरू केही परिवर्तन भएका छन् भने हामीलाई सूचना गर्न सक्नुहुन्छ, ताकि नयाँ नम्बरमा हामी तपाईँलाई हाम्रो सूचनाहरू, तपाईँको जन्मोत्सवको सूचनाहरू पठाउन सकौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। अरूको भावनालाई बेवास्ता गर्दा समस्या देखा पर्नेछ। कमजोरी ढाकछोप गर्दा दुःख पाइनेछ। खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। नजिकका आफन्त टाढिन सक्छन्।
वृष राशि,
वृष राशिका लागि नोकरी प्राप्त हुने सम्भावना छ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। पठनपाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्भित तुल्याउन सकिनेछ भने तपाईको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काममा दोहोरियाएर प्रयास गर्दा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। स्वास्थ्यमा कमजोरी देखिए पनि अध्ययनमा भने ध्यान केन्द्रित हुने देखिन्छ। प्रयत्न गर्दा विदेश यात्राको अवसर जुट्न सक्छ। पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगीहरूले भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्।
कर्कट राशि,
कर्कट राशि, चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दा सचेत रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। शक्तिशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रने सम्भावना छ। गोपनीयतामा ध्यान दिनुहोला। सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफन्तको सहयोगले विशेष फाइदा होला। नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। खर्च बढ्ने देखिएकाले रकम जोगाउने चेष्टा गर्नुहोला। बलजफ्तीले काम बिग्रन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त पनि हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भौतिक साधन जुटाउन सकिनेछ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। मेहनतले नाम, दाम, इनाम हात पार्न सकिनेछ। व्यवहारिक झमेला आइलाग्न सक्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आध्यात्मिक कार्यमा खर्च गरिनेछ। अप्ठ्यारो परिस्थितिमा गरिएको पुरुषार्थले प्रतिष्ठा दिलाउनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ।
इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सञ्चित धनको हानि नोक्सानी हुने कारण आर्थिक लेनदेनमा सजगता अपनाउनु उचित हुनेछ। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजना गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। बोलीकै भरमा काम सम्पादन गर्ने समय छ। प्रेम र मित्रताको गाँठो कसिन सक्छ। धेरै बोल्ने बानीले विवाद पनि निम्त्याउन सक्छ, यो कुरा विचार गर्नुहोला। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि व्यापारबाट सोचेभन्दा बढी नै लाभ हुनेछ। नयाँ कार्ययोजना बन्ने र नयाँ कामको सुरुवात समेत हुनेछ। काम सामान्य भए पनि राम्रो आम्दानी हुनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक व्यापार सन्तोषजनक रहनेछ भने खर्च बढ्ने र कामकाजमा अवरोध आउने पनि सम्भावना छ। हिम्मतले काम लिने समय रहेको छ। पुरुषार्थ देखाएर नयाँ काम र दाम हात पार्न सकिनेछ। मित्रजनहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि महत्त्वपूर्ण काममा सफलता मिल्नाले आकस्मिक धनको लाभ हुनेछ। पढाइमा रुचि बढ्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 5 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। गुलिक काल खराब समय चाहिँ बिहान 5:53 देखि बिहान 7:24 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, काम पुरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहु काल बिहान 8:55 देखि बिहान 10:26 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र अर्को राम्रो समय आउँछन् शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहूर्त अलिकति अगाडि पछाडि जस्तो छक्क छुने जस्तो आउँछन् बिहानको 10:40 देखि मध्याह्नको 12:45 सम्म। शुक्र होरामा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहूर्तमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ यसरी बताइन्छ। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ, शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल दिउँसो 1:29 देखि दिउँसो 3 बजेसम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला राम्रो समय चाहिँ बेलुका 4:17 देखि साँझ 4:52 रहन्छ। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसर काम गर्दछ यसरी बताइन्छ भने यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ, तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तुहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छन् र यात्रामा पनि सकारात्मक अवस्था आउँछ। मस्तिष्कले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावना यदि छ कहीँ कतै भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाई बच्न सफल हुनुहुनेछ। यो कुराकानी रहेको छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु र आफूले पूजा गर्ने कुनै पनि चर्च, गुम्बा, मस्जिद जे छ तपाईले आफूले श्रद्धा भावले नमन गर्ने अनि यात्रामा जानुभयो भने तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। यो कुरा रहेको छ र सँगसँगै साइत जुरेका कामहरूमा आजलाई गर्न मिल्ने कामहरूमा गीत संगीत, वाद विवाद, मुद्दा मामिलाको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम राम्रो साइत जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा गोप्य दान। यसका बारेमा विशेष महत्व रहन्छ। कुनै पनि कुराको दान गरेको कुरा तपाईले अरूलाई सुनाउन थाल्नुभयो भने सम्झनुहोस् 50% पुण्य तपाईले खर्च गर्नुभयो। पुण्य पनि कमाई हो, पाप पनि कमाई हो। पाप पुण्य कर्मबाट घट्दै घट्दै जान्छ वा तपाईको ऋणात्मक धन हो, पाप धनात्मक धन हो पुण्य। पापको मात्रा धेरै छ कि पुण्यको मात्रा धेरै छ, तपाईको ऋण धेरै छ कि धन धेरै छ भन्ने कुरा रहे जस्तै तपाईले अरूलाई पुण्य गरेको कुरा सुनाउनु भयो भने त्यो घट्यो, त्यो ऋणात्मक गयो, त्यसमा पनि 50% गयो। यस अर्थमा पुण्य गरेको कुरा समूहमा सुनाउन थाल्नुभयो, स्टेजमा बसेर पुरा सुनाउन थाल्नुभयो भने त्यो 50 50 50 50 एकजनाले सुन्यो भने 50, अर्कोले सुन्यो भने 50 गर्दाखेरि सबै सकियो। यस अर्थमा गोप्य दान, गुप्त दान चाहिँ तपाईको सञ्चित पुण्य हो, मुद्दती खातामा राखिएको सम्पत्ति जस्तो हो, अन्यथा तपाईको चल्ती खातामा राखेको पुण्य जस्तो त्यो खर्च भएर सकिन्छ। यस अर्थमा गोपनीयम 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 प्रयत्नतः तपाईले कहीँ कतै कसैलाई दान गर्नुहुन्छ भने जति सक्दो कसैलाई नसुनाइकन चाहिँ पुराका पुरा तपाईको पुण्य प्राप्त भयो। सुनाउने बित्तिकै आदि पुण्य घटो। श्रीमान श्रीमती, घर परिवार, इष्ट मित्र, नाता गोता, कहिलेकाहीँ गफ गर्दा गर्दै ए मैले त त्यहाँ दान दिएर आएँ गफिन थाल्नुभयो भने कति घटो, झ्याम्मै घटो। त्यसो हुँदाखेरि दान दिएको कुरा गोप्य रह्यो भने तपाईको सञ्चित रह्यो, भन्न थाल्नुभयो भने खर्च हुन थाल्यो। यस अर्थमा दान दिएको कुरालाई गोप्य राख्न सक्नु विशेष राम्रो हुन्छ। आज हामीले यो गोप्य दानका बारेमा कुराकानीमा जोड्यौं, किनभने हामीलाई यो प्रकृतिले धान दान दिएको दिएछ, अक्सिजन प्रकृतिले कति हो कति दिएको दिएछ, प्रकृतिले गएर अर्को धानलाई सुनाउँदैन। मैले त्यसको छोराछोरीलाई त्यसलाई मैले पालिदिएँ, मैले खानाकुरा खाना दिएँ, अर्कालाई सुनाउँदैन। गाई गोरुले ए दिनभरि जोत्न सघाइरहेको हुन्छ, उसले अर्कालाई सुनाउँदैन मैले उसलाई आज श्रम दान गरेँ भनेर। यस अर्थमा प्रकृतिको आन्तरिक नियम गोप्य हुन्छ दान सेवा। यस अर्थमा जति गोप्य राख्न सक्नुभयो त्यति नै पुण्यको भागीदारी हुनुभयो, जति अरूलाई सुनाउनु भयो त्यति नै त्यो पुण्य क्षति हुँदै गयो, खर्च हुँदै गयो। आजको विशेष कुरा यति नै। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।